विशेष गरी म आफै नै थोरै परमेश्वरको वचन बाँच्नेछु, तर हामीले सेटिफाई गर्नुपर्ने हुन्छ। विशेष गरी हामी प्रार्थना गर्नेछौँ परमेश्वरको वचनको लागि। र हुन्छ, हालेलुया। परमेश्वरको बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता प्रभु, प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता प्रभु, यो समयमा यो आजको छोटो वचनमा तपाईँले सहायता गरिदिनुहोस् बिन्ती प्रार्थना चढाउँछु। परमेश्वर पिता, धन्यवाद दिन्छु। परमेश्वर पिता प्रभु, धन्यवाद दिन्छु। परमेश्वर पिता, धन्यवाद दिन्छु। परमेश्वर पिता प्रभु, यो समयमा हामी प्रभु यो सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर पिता, धन्यवाद दिन्छु। परमेश्वर पिता, यो समयमा यो सबै कुराको लागि तपाईँको हातबाट चाहिँ आशिषहरू माग्दछु येशू ख्रीष्टको उच्च र पवित्र क्रुसको नाममा। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। र म थोरै समय लिएर हामी परमेश्वरको वचनमा म पढ्न चाहन्छु। विशेष गरी मेरो आज टपिक चाहिँ वर्ड अफ गड, परमेश्वरको वचनकै टपिक हो मेरो आजको टपिक। आज के रहेछ परमेश्वरको वचनमा? हामीले वचनमा पाउन सक्छ। हामीले यो वचन, परमेश्वरको वचन के रहेछ? परमेश्वरको बोलेको वचन हो, जुन अगमवाणी अगमवक्ताद्वारा र येशू ख्रीष्ट उहाँ स्वयंद्वारा उहाँले बोलेको, परमेश्वरले बोलेको वचन हो। हामीले सबैलाई थाहा भएको परमेश्वरको वचन के रहेछ? परमेश्वरले बोलेको वचन यो अगमवक्ता र येशू ख्रीष्ट स्वयं आफै आफै स्वयं उहाँद्वारा परमेश्वरले बोल्नुभएको। आमेन। परमेश्वर र येशू ख्रीष्ट एकजना व्यक्ति, यो एउटा डिभाइन लोगोस भन्ने एउटा कन्सिडर गर्छ। र बाइबल पनि एउटा परमेश्वरको वचन हो। विभिन्न हामीले वचन देख्छ, यूहन्नाको पुस्तक, हामीले विभिन्न नयाँ करार, पुरानो करार हामीले देख्न सक्छ बाइबलमा। त्यसलाई पनि हामीले परमेश्वरको वचन भन्दछ। त्यसपछि तपाईँहरूलाई परमेश्वरको बोलेको वचन विशेष गरी परमेश्वरको बोलेको वचन शब्दहरू हामीलाई थाहा भएको। The Bible frequently describes God communicating through prophets, and their messages are presented as the word of God. Examples include God speaking to Moses, to Moses, prophets as proclaiming, "Thus says the Lord," and the messages delivered by prophets like Jeremiah. The phrase "word of the Lord" is often used in this context, indicating a direct communication from God. हामी दोस्रोमा के पाउन सक्छ? हामीले येशू ख्रीष्ट नै हाम्रो परमेश्वरको वचन हो। आमेन। हामीले के भन्छ, यूहन्नाको सुसमाचारमा के भन्न सक्छ भने येशू ख्रीष्टलाई वचन भनेर चिनेको छ, र परमेश्वरको यो अल्टिमेट प्रकाश भनेको यो जिम्मेवारी हो उहाँको, परमेश्वरको। र परमेश्वरको this concept highlights Jesus Christ and his role in creation. Jesus also uses the phrase of the word to refer to the gospel message. हामीले the Bible as the word वचन says वचन नै बाइबल चाहिँ वचन भन्छ। The Bible is considered the word of God because it is believed to be divinely inspired and authoritative. हामीले दोस्रो तिमोथी 3:16 पद हामी पढ्नेछौँ प्रियहरू। दोस्रो तिमोथीको किताब 3:16 पद म पढ्न चाहन्छु। All scripture is breathed out by God and profitable for teaching, for reproof, and for correction, and for training in righteousness. Amen. यो सबै परमेश्वर वचन चाहिँ परमेश्वरले निकाल्नु भएको यो शिक्षाको लागि र एउटा धार्मिकताको तालिमको लागि भन्ने बारे नै परमेश्वरले यो परमेश्वरको वचनहरू निकाल्नु भएको छ। आमेन। हामीले बुझ्न सक्छ बाइबल के रहेछ। बाइबल चाहिँ हाम्रो एउटा सत्य गाइडेन्स र परमेश्वरको इच्छालाई बुझ्ने एउटा स्रोत हो। आमेन। अनि म तपाईँलाई बाइबलमा के रहेछ आज विभिन्न हेब्रूको 4:12 भन्न सक्छ। 4:12ले के भन्न सक्छ प्रियहरू? 4:12ले भन्न सक्छ। 4:12 यूहन्नाको 1:1ले के भन्न सक्छ? यूहन्नाको 1:1ले भन्दछ, सुरुमा वचन थियो र वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। आमेन। सुरुमा वचन थियो र अनि त्यसपछि वचन परमेश्वरसँग थियो र वचन परमेश्वर हुनुहुन्थ्यो। आमेन। साथै प्रियहरू के भन्न सक्छ? यो यूहन्नाको 1:1 किताबले भन्छ येशू ख्रीष्ट नै परमेश्वरको वचन हुनुहुन्छ। आमेन। हामीले हेब्रूको 4:12 पनि पद पाउन सक्छ, यूहन्नाको 6:6-3 पनि पाउन सक्छ। परमेश्वरको वचन चाहिँ एउटा सत्य र ज्ञान र गाइडेन्सको स्रोत हो हाम्रो सम्पूर्ण विश्वासीको लागि। आमेन। हामीले हेब्रूको 4:12 एकदम मजाले पाउन सक्छ। यूहन्नाको 6:63ले भन्छ येशू ख्रीष्ट चाहिँ हाम्रो आत्मा र जीवन हुनुहुन्छ। आमेन। हामीले त्यसपछि म तपाईँलाई अरू विभिन्न म तपाईँलाई विभिन्न यसको क्यारेक्टरिस्टिक यसको विषयमा म भन्नेछु। हामीले पाउन सक्छ, हामीले 14वटा क्यारेक्टरिस्टिक हामीले पाउन सक्छ प्रियहरू, मजाले पाउन सक्छ। परमेश्वरको वचनको क्यारेक्टरिस्टिक के के रहेछ हामी सबैलाई थाहा भएको छ। पहिलो कुरा चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो परमेश्वरको प्रकाश हो। त्यसपछि दोस्रो कुरा चाहिँ यो परमेश्वरको वचन चाहिँ एउटा व्यक्तिसँग जोडेको हो। तेस्रो कुरा चाहिँ परमेश्वरको वचन चाहिँ एउटा शक्ति छ। परमेश्वरको वचन चाहिँ शक्ति छ। परमेश्वरको वचन पवित्र छ। हामीले भजन सङ्ग्रहको 119:140 पढ्न सक्छ। परमेश्वरको वचन चाहिँ एउटा आगो र एउटा ह्यामर हो। हामीले यर्मियाको किताब त्यसको 29 पढ्न सक्छ। परमेश्वरको वचन चाहिँ पापहरू बचाउँछ, पाप गर्ने व्यक्तिहरूलाई बचाउँछ। हामीले पहिलो पत्रुसको 1:23, लुकाको 5:1-3 सम्म हामीले पाउन सक्छ। लुकाको 11:28, लुकाको 24 को 44 र 45 पाउन सक्छ हामीले। परमेश्वरको वचन आत्मा र जीवन हुनुहुन्छ। यूहन्नाको 6:63, पहिलो पत्रुसको 2:2, एफिसीको 4:13 र 14, लुकाको 4:4, अनि त्यसपछि पहिलो थेसलोनिकी 2:13, अनि त्यसपछि पहिलो तिमोथी 4:6, कलस्सीको 3:14 पद, दोस्रो पत्रुसको 3:18 पद हामीले पाउन सक्छ प्रियहरू। अनि त्यसपछि परमेश्वरको वचन दुई धारा दुई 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 धारा परमेश्वरको वचन हामीले हिब्रूको 4:12 पनि पाउन सक्छ। It is a two-edged sword. परमेश्वरको वचन चाहिँ एउटा हाम्रो जीवनको लागि एउटा उद्देश्य हो, हाम्रो जीवन गाइड गर्नको लागि। भजन सङ्ग्रहको 119को 1:33, 1:33 हो। भजन सङ्ग्रहको 119को 1:1 पद हामीले पाउन सक्छ। अनि त्यसपछि भजन सङ्ग्रहको 119को 11 पद। त्यसपछि परमेश्वरको वचनले हाम्रो जीवनलाई इलुमिनेट गर्छ। हामीले प्रेरितको 26को 18 पद, भजन सङ्ग्रहको 119 1:30, एफिसीको 5:14, यूहन्नाको 1:9, रोमीको पुस्तक 13:12, हिब्रूको 2:14 पद। परमेश्वरको वचनले हाम्रो भविष्यवाणीहरूलाई रिभिल गर्छ। रेभलेसन प्रकाशको 19:10 पद, यूहन्नाको 16:13, दोस्रो पत्रुसको 1:19। परमेश्वरको वचनले चाहिँ विकेटलाई न्याय गर्नुहुन्छ। यूहन्नाको 14:26, यूहन्नाको 16:8। त्यसपछि परमेश्वरको it will not return to God void. हामीले यशैयाको किताब 55को 10 टु 11 पद हामीले पाउन सक्छ। प्रकाशको 17:7 पाउन सक्छ। परमेश्वरको वचन अनन्तको लागि सदा सर्वदा रहनेछ। जसरी येशू ख्रीष्टले भन्दै गरेको, स्वर्ग र पृथ्वी र जान्छ तर मेरो वचन कहिले पनि जाने छैन। आमेन। पहिलो पत्रुसको 1 र 1को 25 पद, लुकाको 21को 33 पदलाई पाउन सक्छ। हामीले थाहा भएको कुरा परमेश्वरको वचन कहिले पनि जाने छैन, सदा सर्वदा रहनेछ। आमेन। प्रियहरू, म तपाईँलाई यति नै भन्न चाहन्छु। याद गरौँ प्रियहरू, हामीले याद गर्नुपर्ने छ प्रियहरू। परमेश्वरको वचन सदा सर्वदा रहनेछ, कहिले पनि हाम्रो जीवनबाट कहिले जाने छैन। दुई धारा हतियार हो हाम्रो परमेश्वरको वचन। The word परमेश्वरको वचनले हाम्रो जीवनमा आशिष लिएर आउँछ। आमेन। म आज यति नै भन्न चाहन्छु, किनकि हाम्रो समय पनि गइसकेको छ। आजको वचनको लागि म धन्यवादको प्रार्थना म गर्न चाहन्छु। हालेलुया, धन्यवाद दिन्छु परमेश्वर।